कोठे बैठकहरूको छलफल र नेताहरूको मुड हेर्दा यस्तो लाग्छ, कांग्रेस फुटेको औपचारिक घोषणा हुन मात्रै बाँकी छ। निर्वाचन आयोगको रेकर्डदेखि संसदसम्म कांग्रेस एउटै छ, तर बाहिर हेर्ने हो भने कांग्रेस दुईवटा भइसक्यो। एउटा कार्यालय सानेपामा छ, अर्को कार्यालय चुनदेवीमा। अलग अलग बैठकहरू भइरहेका छन्। संस्थापक नेता बीपी कोइरालाको स्मृतिमा समेत अलग अलग कार्यक्रम हुँदैछन्। त्यसैले कांग्रेस जनमा एउटै प्रश्न छ, अब कांग्रेस कसरी एउटै रहला? यो भिडियोमा हामी कांग्रेसमा चलिरहेको घर झगडा, त्यसमा की प्लेयर्सहरूको स्वार्थ र सम्भावित परिणामबारे सविस्तारमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आगामी दिनमा कस्तो विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्दै गर्नुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कांग्रेस देशकै पुरानो लोकतान्त्रिक पार्टी। जति बेला पार्टी जन्मियो त्यति बेलादेखि शासन सत्तासँग जति लड्यो आफैभित्र पनि त्यति नै लड्दै आएको छ। 2003 सालमा भारतको बनारसमा अध्ययनरत नेपाली विद्यार्थीहरूले अखिल भारतीय नेपाली कांग्रेस स्थापना गरेदेखि नै विवाद थियो। अखिल भारतीय नेपाली कांग्रेस त्यही संस्था हो जुन नेपाली राष्ट्रिय कांग्रेसमा रूपान्तरण भयो। त्यो बेला बीपी कोइराला र दिल्ली रमन रेग्मी बीच नेतृत्वको टकराव थियो। दुई नेताको झगडाले राष्ट्रिय कांग्रेसमा अटाउन नसकेका नेताहरू मिलेर नेपाल प्रजातन्त्र कांग्रेस स्थापना गरे, जसमा बिग फोर भनेर चिनिने सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, महावीर शमशेर र महेन्द्र विक्रम शाह थिए। 2006 सालमा एउटाले राष्ट्रिय र अर्कोले प्रजातन्त्र शब्द छाड्ने सहमतिमा नेपाली कांग्रेसको औपचारिक स्थापना भयो। त्यही कांग्रेसले राणा शासन विरुद्धको आन्दोलनलाई सशक्त बनायो। 104 वर्षे शासन अन्त्य भयो, देशमा प्रजातन्त्र स्थापना भयो। तर कांग्रेसको आन्तरिक कलह उस्तै रह्यो। 2009 सालमा बीपीले आफ्नै दाजु मातृका प्रसाद कोइरालालाई पार्टीबाट निष्कासन गरे। जवाफमा उनले भेला बोलाएर राष्ट्रिय प्रजा पार्टी बनाए। जब 2012 सालमा सुवर्ण शमशेर कांग्रेसको सभापति भए तब मातृकाको दल कांग्रेसमा विलय भयो। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेर दलविहीन पञ्चायती शासन सुरु गरेपछि कांग्रेस आन्दोलनमा त होमियो, तर बीपी र सुवर्ण शमशेर बीच शान्तिपूर्ण आन्दोलन कि सशस्त्र आन्दोलन भन्ने मतभेद देखियो। बीपीको निधनपछि कांग्रेसको नेतृत्वमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला आए। त्रिमूर्ति भनिने उनीहरूबीच पनि उत्तिकै विवाद रह्यो। दुई खेमाको शक्ति सङ्घर्षका कारण 2051 सालमा गिरिजाप्रसाद कोइरालाले आफ्नो बहुमत भएको सरकार ढालेर मध्यावधि चुनाव घोषणा गरे। त्यो बेला पनि झन्डै पार्टी फुटेको थियो। कृष्णप्रसाद भट्टराईले व्यक्तिगत अपमान सहेर भए पनि पार्टी फुट टारे। 2059मा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको विवादले कांग्रेस फुट्यो। देउवाले आफ्नै नेतृत्वमा कांग्रेस प्रजातान्त्रिक गठन गरे। 5 वर्षपछि देउवाले त्यो दललाई कांग्रेसमा विलय गराए। तर कोइराला र देउवा समूहको नाममा घर झगडा भइरह्यो। अहिले गगन थापा र पूर्णबहादुर खड्का समूहको नाममा भइरहेको विवाद त्यसकै अर्को रूप हो। अब अहिलेको झगडालाई अझ नजिकबाट बुझौँ। कांग्रेसमा शेरबहादुर देउवा जसरी संस्थापनलाई च्यालेन्ज गरेर नेता भए, गगन थापा पनि त्यही बाटोबाट आएका हुन्। 14औं महाधिवेशनमा जब देउवा दोस्रो कार्यकालका लागि सभापति चुनिए, गगन थापा अर्को समूहबाट महामन्त्री निर्वाचित भए। देउवासँग केन्द्रीय कमिटीको बहुमत थियो, गगनसँग कमिटी बाहिरको समर्थन। त्यसमाथि अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत साथ दिएपछि गगनले कहिले देउवासँग टक्राए, कहिले सहमति खोज्न पुगे। एमालेसँग भएको आलो पालोको सहमति अनुसार देउवा प्रधानमन्त्री भएपछि कांग्रेसको 15औं महाधिवेशन हुन्छ भन्ने नेताहरूको अनुमान थियो। देउवा उत्तराधिकारीको खोजीमा थिए भने गगन विश्वहरू नेतृत्वमा पुग्ने तयारीमा थिए। तर 2082 भदौमा भएको जेन्जी विद्रोहले नेपाली राजनीतिको नक्सा नै बदलिदियो। कांग्रेस र एमालेको गठबन्धन सरकार ढल्यो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो अनि 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव हुने भयो।
त्यसपछि गगन थापा, विश्वप्रकाश शर्माहरूले पार्टी नेतृत्वबाट हस्तक्षेप गर्ने रणनीति बनाए। देउवालाई नेतृत्व छाड्न दबाब दिए र तत्काल महाधिवेशन माग गर्दै देशभर हस्ताक्षर अभियान चलाए। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा पनि दिएका हुन्, तर 2078 मङ्सिरभित्र महाधिवेशन भएन। त्यसपछि गगन थापा र विश्वप्रकाशहरूले कांग्रेसको विधानले दिएको अधिकार प्रयोग गरेर 56% महाधिवेशन प्रतिनिधिहरूको माग अनुसार विशेष महाधिवेशन बोलाए। 2082 पुस अन्तिममा विशेष महाधिवेशन चलिरहँदा कांग्रेसले दुवै महामन्त्रीलाई पार्टीबाट निष्कासनको निर्णय समेत गर्यो।
कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री।
तर गगन विश्वहरू रोकिएनन्। विशेष महाधिवेशनले गगन थापा सभापति र विश्वप्रकाश शर्मा उपसभापति रहेको नयाँ केन्द्रीय कार्य समिति घोषणा गर्यो।
आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
एकातिर पार्टीबाट निष्कासन गर्ने निर्णय, अर्कोतिर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको कार्य समिति कुन आधिकारिक भन्ने विवाद निर्वाचन आयोगसम्म पुग्यो। आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दियो। विवाद सर्वोच्च अदालत पुग्यो। अदालतले पनि अन्तरिम आदेश नदिएपछि कांग्रेस सभापतिका रूपमा गगन थापाले सांसदको टिकट बाँड्ने भए। शेरबहादुर देउवा, प्रकाशमान सिंह लगायतका केही नेतालाई गगनले टिकट दिएनन्। पूर्णबहादुर खड्का लगायतका केही नेताले गगनको टिकटमा चुनाव लड्न चाहेनन्। तर डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाश शरण महत लगायतका थुप्रै नेता गगन थापाले सभापतिका हैसियतमा हस्ताक्षर गरेको टिकट लिएर उम्मेद्वार बने। त्यसबेला लागेको थियो कांग्रेस फुटबाट जोगियो। अहिले त सर्वोच्च अदालतले समेत गगन थापा नेतृत्वको कार्य समितिलाई वैधानिकता दिइसक्यो। तर कांग्रेसमा एकता होइन, फुट निकै नजिक आएको देखिन्छ। नेताहरूका अनुसार यदि फागुन 21 को चुनावको नतिजा यति प्रतिकूल नआएको भए सायद परिस्थिति अर्कै हुन्थ्यो होला। तर कांग्रेस 38 सिटमा खुम्चियो भने सभापति गगन थापा आफै चुनाव हार्न पुगे। त्यसपछि हिजो गगनकै हस्ताक्षरमा चुनाव लडेकाहरूले समेत उनलाई सभापति मान्दिन भन्न थाले। पूर्णबहादुर खड्काको नेतृत्वमा बैठकहरू हुन थाल्यो। त्यस्ता बैठकमा नेताहरूले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति र विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मिलाएर अर्को नयाँ कार्य समिति बनाउनुपर्छ भन्न थाले। सभापति गगन थापाले भने पार्टीको बैठक राखेर असोजमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पास गराए। क्रियाशील सदस्यताको डिजिटल अभिलेखलाई अनिवार्य बनाए अनि त्यसका लागि हरेक क्रियाशील सदस्य आफ्नो वार्डमा उपस्थित भएर सदस्यता अद्यावधिक गर्नुपर्ने भयो। यसले थप विवाद ल्यायो। पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएकै बेला केही लाख क्रियाशील सदस्यता नवीकरण भइसकेको थियो। उनीहरू पनि डिजिटल अभिलेखीकरणमा जानुपर्ने व्यवस्थाको विरोध गरे। कांग्रेसले ओडामा उपस्थित हुनुपर्ने शर्त हटायो। मोबाइलबाट फोन गरेर आफ्नो अभिलेख राखिदिन अनुरोध गर्दा पनि हुने बनायो। तर पनि सहमति जुटेन, किनकि विवाद जुगाको लडाईँ जस्तो भइसकेको थियो। पूर्णबहादुर खड्काको नेतृत्वमा भेला बैठक गर्दै हिँडेका नेताहरू सभापति गगन थापालाई झुक्न बाध्य पारेको सन्देश दिन चाहन्थे। गगन पनि अरू सब थोक मान्न तयार थिए, तर आत्मसमर्पण गरेको सन्देश जाने गरी कुनै पनि सहमति नगर्ने अडानमा रहे। यो बीचमा नेताहरूबीच अनेक प्रस्ताव आदान प्रदान पनि नभएका होइनन्, तर सहमति जुटेको छैन। बरु साउन 6 गते बीपी स्मृति दिवसका दिन अलग अलग कार्यक्रम भएको छ। यसले कांग्रेसमा फुटका लागि तयार भएको प्लटलाई संस्थागत गर्नेछ। राजनीति हो, ठुला ठुला निर्णयहरू पनि बदलिन सक्छ। त्यसमाथि पार्टी फुट्छ कि एक रहन्छ भन्ने प्रश्न अहम भएको बेला कुनै पनि निर्णय बदलिन सक्छ। कांग्रेसको फुट टर्न पनि सक्छ। तर अहिलेसम्मका गतिविधि हेर्दा दुवै पक्षले एकता एकता भने पनि तयारी चाहिँ फुटकै गरेका छन्। सुरुमा पूर्णबहादुर खड्का पक्षको कुरा गरौँ। यो मुख्यत हिजोको देउवा समूह नै हो। लामो समय देउवा समूहमा रहेका पुष्पा भूषाल, उदय शमशेर राणा, फर्मुल्लाह मन्सुर लगायतका केही नेताहरू विशेष महाधिवेशनकै बेलामा गगन थापातिर लागेका छन्। पछिल्लो समय महेन्द्र यादव लगायतका नेताहरू पनि गगन थापातिरै आएका छन्। तर विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौला, विजयकुमार गक्षदार, डिना उपाध्याय, प्रकाश शरण महत, रमेश लेखक, एनपी साउद, उमाकान्त चौधरी, मोहन बस्नेत, वीरबहादुर बलायर, मिन विश्वकर्मा लगायतका नेताहरूको ठूलो पंक्ति अहिले पनि एउटै ठाउँमा छ। अनि शशाङ्क कोइराला पनि त्यही थपिएका छन्। डाक्टर शेखर कोइराला आफै खड्का समूहतिर नजिक छन्, तर उनको समूहका धेरै नेताहरू गगन थापाको पक्षमा खुलेका छन्। यसरी हेर्दा हिजोको देउवा समूह, जसको नेतृत्व आजका दिनमा पूर्णबहादुर खड्काले गरिरहेका छन्, यो समूह बलियो नै छ। यो समूहमा भएका नेताहरूमध्ये पूर्णबहादुर खड्कासँगै डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौला काङ्ग्रेसको सभापति बन्ने आकांक्षा राख्छन्। सिटौलाले 13औं तथा कोइराला, निधि र सिंहले 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा पनि गरेका हुन्। आजको दिनमा उनीहरूको दुःख के हो भने काङ्ग्रेसभित्र आफ्नै समूह बनाएर गगन थापासँग प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसैले उनीहरू एक ठाउँमा उभिएका छन् ताकि काङ्ग्रेसको मूल नेतृत्वसँग सामूहिक सौदाबाजी गर्न सकियोस् अनि 15औं महाधिवेशनमा त्यही समूहबाट उम्मेद्वार हुन पाइयो भने सभापति हुन सकिन्छ कि भन्ने आश छ। आजको दिनमा पूर्णबहादुर खड्काको पनि लोभ त्यही हो, डाक्टर शेखर कोइरालाको लोभ पनि त्यही नै हो। अब कांग्रेस सभापति गगन थापाको कुरा गरौँ। विशेष महाधिवेशनको बलमा पार्टीको नेतृत्वमा त पुगे, तर पार्टी सङ्गठन आफ्नो भइसकेको छैन। प्रदेश र जिल्लाको नेतृत्व मात्र होइन, वडा तहसम्मै गुटगत प्रभाव छ। यदि पूर्णबहादुर खड्का समूहले माग गरेको जस्तो 60-40 वा कुनै प्रकारको सामूहिक सौदाबाजी गर्ने हो भने नैतिक मात्र होइन, गणितीय रूपमा पनि समस्या हुन सक्छ। गगनका लागि नैतिक सङ्कट यो हुनेछ कि यदि फेरि पनि भागबण्डाकै राजनीति गर्ने हो भने कांग्रेस कसरी फेरियो, कसरी नयाँ भयो भनेर पार्टीभित्र र बाहिर प्रश्न उठ्न सक्छ। गणितको समस्या त योभन्दा अझ चर्को पर्न सक्छ। बाहिरबाट हेर्दा आजको दिनमा काङ्ग्रेसमा गगन थापाको विकल्प छैन, तर नेता छान्ने त महाधिवेशन प्रतिनिधिहरूले हो, जो क्रियाशील सदस्यहरूबाट चुनिन्छन्। यदि पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइरालाहरू सबै एक ठाउँमा आउने हो भने तलैबाट बलियो गुट बन्छ, जसले 15औं महाधिवेशनबाट सभापति दोहोरिन चाहेका गगनलाई राम्रै चुनौती हुनेछ। उनी सभापति भइहाल्दा पनि पार्टीको संरचना प्रतिकूल बन्न सक्छ, फेरि पार्टी पुरानै अवस्थामा फर्किन सक्छ। त्यसैले सभापति गगन थापा प्रष्ट छन्, दाग नलागेका नेताहरूका लागि ढोका खुल्ला राख्छु, तर सामूहिक सौदाबाजी चाहिँ कुनै हालतमा गर्ने छैन। अब तपाईँ भन्नुहोला, दुवै पक्षको ध्यान काङ्ग्रेसको सभापति कसरी बन्ने भन्ने रहेछ, अनि कसरी कांग्रेस फुट्छ त? यसको उत्तर खोज्न नजिकिँदो महाधिवेशन तालिकालाई हेरे पुग्छ। काङ्ग्रेसले निर्णय गरिसकेको छ कि पार्टीको 15औं महाधिवेशन यही असोज 16 गतेदेखि 19 गतेसम्म गर्ने। वडा अधिवेशन त भदौ 2 गते नै छ। त्यसपछि नगर, क्षेत्र, जिल्ला र प्रदेशको अधिवेशन हुन्छ र यो अधिवेशनमा उनीहरूले मात्र भाग लिन पाउँछन् जसले क्रियाशील सदस्यता डिजिटल रूपमा अध्यावधिक गरेका छन्। क्रियाशील सदस्य छानबिन समितिका सदस्य प्रकाश रसाइलीका अनुसार क्रियाशील सदस्य विवरण तथा अध्यावधिकको अन्तिम म्याद साउन 6 गते राति 12 बजेसम्म छ। त्यसपछि कति अध्यावधिक भयो, कति छुट्यो भनेर यकिन सङ्ख्या नै भन्न सकिन्छ। प्रतिशतमा भन्दा 87% अध्यावधिक भएको छ। कतिले पार्टी छाडेका छन्, त्यसैले अध्यावधिक हुने कुरै भएन। कतिपयको मृत्यु भइसक्यो, त्यसैले 100% अध्यावधिक हुने कुरै भएन। सबभन्दा महत्त्वपूर्ण कुरा पूर्णबहादुर खड्का नेतृत्वमा बैठक भेला गरिरहेका नेताहरूले पनि क्रियाशील सदस्यता अध्यावधिक गरेका छैनन्। वडा अधिवेशन सुरु हुनु अघि नै नेतृत्व तहमा नयाँ सहमति भएन भने नेताहरूको यो पंक्ति महाधिवेशन प्रक्रियाबाट बाहिर हुन्छ। यस्तो अवस्था आउनु अघि नै नयाँ पार्टी बनाउने नेताहरूको तयारी छ। नेताहरूको बुझाइमा यसरी अलग पार्टी बनाउँदा अरू केही नभए पनि काङ्ग्रेसको मूल नेतृत्वलाई अप्ठ्यारो पार्नेछ। पार्टी फुटेको अवस्थामा आसन्न स्थानीय तह र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न गाह्रो हुनेछ। त्यो सम्भावित सङ्कट टार्न पनि गगन थापाहरूले पार्टी एकताको प्रयास गर्नेछन्। त्यो बेलामा जसरी 2064 सालमा देउवाले 40% हिस्सा लिएर गिरिजाप्रसाद कोइरालासँग एकता गरेका थिए, त्यसरी सम्मानजनक हिस्सा लिन सकिन्छ भन्ने नेताहरूको बुझाइ छ। त्यसैले खड्का समूहका नेताहरूले सहमति र अलग पार्टी बनाउने गृह कार्य सँगसँगै गरेका छन्। सभापति गगन थापाले पनि पार्टी फुट्न सक्छ भन्ने राम्ररी बुझेका छन्, तर पछिल्लो दिनमा उनलाई के लाग्न थालेको छ भने सबै थोक त्यागेर एकता गर्नुभन्दा फुट स्वीकार गर्न सहज छ। किनकि पछिल्लो 8-9 वर्षमा देउवा नेतृत्वको काङ्ग्रेसले सरकार र सत्ताका लागि जस्तो राजनीति गर्यो, त्यसले कांग्रेसप्रति नागरिकमा नराम्रो इमेज बनेको छ। गगन त्यो इमेज इरेज गर्न चाहन्छन्। त्यसका लागि उनीसँग एउटै विकल्प थियो, देउवाको पालामा हालीमुहाली गरेका नेताहरूको एउटा पङ्क्तिलाई विधिसम्मत रूपमा पार्टीको भूमिकाबाट अलग गर्ने। खड्का समूह कांग्रेसबाट आफै अलग भए कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडायो भने झैँ हुनेछ। पार्टी फुट्दा क्षति हुन्छ नै, तर पार्टीलाई नयाँ कांग्रेसका रूपमा ब्रान्डिङ गर्न सक्छु र नयाँ पुस्तालाई समेत आकर्षित गर्न सक्छु भन्ने आत्मविश्वासले काम गरेको हुन सक्छ। उनको एउटै चासो छ, असन्तुष्ट समूहले खोल्ने पार्टीको नेतृत्व कोइराला परिवारका कुनै पनि सदस्यले नगरून्। किनकि कांग्रेसका पुराना कार्यकर्ता मात्र होइन, समर्थक शुभेच्छुकहरूमा पनि कोइराला परिवारप्रति सन्देह छ। यदि शशाङ्क वा शेखर कोइरालाले नै नयाँ पार्टीको नेतृत्व गरे भने त्यसले कांग्रेसलाई क्षति हुन सक्छ। कांग्रेसको इतिहास हेर्ने हो भने फुटेर पनि जोडिएको छ। अझ धेरै पटक फुट्यो फुट्यो भन्ने अवस्था आएर पनि रोकिएको छ। कांग्रेस फेरि एकपटक फुटको संघारमा छ। एउटा बाटो सम्झौता हो, अर्को विभाजन। कांग्रेस जुन बाटोमा हिँडे पनि त्यसले कांग्रेसको मात्रै होइन, नेपालकै राजनीतिलाई समेत प्रत्यक्ष प्रभाव पार्न सक्छ। अबको केही साताले यसको उत्तर दिनेछ। तपाईलाई के लाग्छ, गगन थापा र पूर्णबहादुर खड्काहरू एउटै पार्टीमा रहलान् कि अलग होलान्? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।